हुन सक्दैन, हैन? कमजोरीहरूलाई स्वीकारेर क्रुसेभलाई मानेर स्टालिनको रक्षा हुन सक्दैन, हैन? स्टालिनको रक्षा गर्नको लागि स्टालिनको उत्तराधिकारी चाहिन्छ, हैन? त्यसपछि गएर तपाईँको माओलाई संरक्षण गर्नको लागि डेङको पछि कुदेर हुँदैन, हैन? त्यसको लागि त माओकै उत्तराधिकारी चाहिन्छ, हैन? अथवा यो सेटो मार्क्सिजमको रक्षा गर्नको लागि आजको तपाईँको आधुनिक संशोधनवादको पछाडि लागेर हुँदैन। त्यसको निम्ति के गर्नुपर्छ भने कि एउटा सही दृष्टिकोणसहित कुनै जानुपर्दछ भन्दैन, त्यो बनाउनुपर्छ। त्यसै हामीले भनेको कुरा के छ तपाईँहरू भन्दाखेरि कि हेर्नुहोस्, हामीले कहिले पनि आन्दोलनलाई पश्चातापको विषय हुन दिने होइन, समस्या आयो भने समाधान खोज्नुपर्छ। र अरू विज्ञान अथवा अरू विचार र हाम्रो विचारको बिचमा अन्तर के हो भने अरू अरू समस्या पऱ्यो भने फर्किन्छन्, अरू अरू समस्या पऱ्यो भने हैन खराब पक्ष पोषण गर्न जान्छन्, हैन गलत चिजको पक्ष पोषण गर्न जान्छन्। एउटा क्रान्तिकारीहरूले मात्रै कुरा के गर्ने भने समस्या आयो भने अगाडि बढेर त्यसको समाधान गर्ने, सही नीतिहरू निर्माण गरेर, सही विचारहरू अनुसन्धान गरेर, हैन सही कार्यनीतिहरूको विकास गरेर चाहिँ त्यसलाई चिर्दिने, त्यसलाई समाधान गर्ने कुरा हो। र हामीले के छ भने त्यो सम्भव छ। त्यो मार्क्सले मात्रै गर्ने विषय हामी नेपालीहरूले नगर्ने विषय होइन, त्यो लेनिनले मात्रै गर्ने विषय हामी नेपालीहरूले नगर्ने विषय होइन, त्यो माओले गर्ने र हामीले नगर्ने विषय होइन। हामी नेपालमा माओ, लेनिन र माओको मात्रै के अरे मार्क्सको मात्रै अनुसरण गर्ने विषय होइन, हामी आफूले पनि समस्याहरूको अध्ययन गर्ने विषय हो। हामी कम्युनिस्ट विद्यार्थी हुनुको नाताले होइन हामी समाजलाई रूपान्तरण गर्न चाहन्छौँ भन्ने एउटा विद्यार्थीको हिसाबले, सदस्य र सिपाहीको हिसाबले हाम्रो विषय छ नि त्यो। हामीले त्यो मार्क्सको नाममा फालिदिनु मिल्दैन, त्यो लेनिनको नाममा चाहिँ आजको आवश्यकतालाई पन्छाउन मिल्दैन, त्यो माओको नाममा आजको नेपाली जनताको समस्यालाई समाधान गर्ने जिम्मेवारीबाट भाग्न मिल्दैन, होइन? लेनिनले भने अनुसार यो अनुसार यो भएन, त्यसैले हुन्न भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन, होइन? लेनिनले यतापट्टि यो कोटेसन भन्नुभएको छ, त्यसैले हाम्रो त मिल्दैन, माओले यसो भन्नुभएको छ, त्यसैले हाम्रो त मिल्दैन भन्दै बस्ने समय होइन। हामीले उहाँका योगदानहरू, उहाँका संस्कृतिहरूलाई पक्र्दै आज त्यसले पुग्दैन भने नेपाली समाज र विश्व समाजको अध्ययन गर्दै त्यसको समाधान गर्नेतिर मेहनत गर्नैपर्छ। र त्यो अगाडि बढ्न चाहने विद्यार्थीको लागि आवश्यक मात्रै होइन, अनिवार्य हो, त्यसले गर्नुपर्छ। त्यस हिसाबले हामी अगाडि बढ्नेतिर सोचेका छौँ। त्यसैले परीक्षणमा जान तयार हुनुपर्छ। हामीले नेपालको राजनीतिमा संसदबाहिरी दलहरूलाई के भनेका छौँ भने, प्रचण्डले भन्नु पर्थ्यो, उहाँले भन्नु भएन। हामीले के भनेका छौँ भने कङ्ग्रेस र एमालेहरूले शान्ति प्रक्रियामा आएपछि जनताको विरुद्धमा निर्णय गरेका छन्, हाम्रो विस्तृत शान्ति सम्झौताको नीतिभन्दा बाहिर गएका छन्, त्यो गलत छ हामीले एक। र हामीले अर्को कुरा के भनेका छौँ भने त्यो कुरा हामी मान्दैनौँ। नमानिसकेपछि लौ बन्दुक बोक्ने, लौ उग्रवादी, लौ अतिवादी, यो कुरा होइन। हामीले यो भनेका छौँ कि संसदवादी राजनीतिसँग हामी प्रतिस्पर्धा गर्न तयार छौँ। हामीले यो भनेका छौँ तपाईँको ठिक कि हाम्रो ठिक, हामी जनतामा जान्छौँ, हामी आन्दोलनमा जान्छौँ र हामीले सक्यौँ, ठिक छ, हामी जितेर आउँछौँ, सकेनौँ तपाईँले सक्नुभयो, ठिक छ, तपाईँले चलाउनुहोस्, फेरि अर्को नयाँ पिँढी लड्ला। तर हाम्रो चुनौती के छ भने कङ्ग्रेस र एमाले शान्ति सम्झौता गरेको बेइमानी, पछिल्लो शान्ति वार्ता कालमा विदेशीहरूको उत्साह बढाएर माओवादी र कम्युनिस्ट आन्दोलन नेपाली जनतालाई हराउने जो नेपालमा खेल भएको छ त्यो जनता राष्ट्रको विरुद्धमा छ। त्यसलाई परास्त गर्न सकिन्छ भन्ने हाम्रो आत्मविश्वास छ। हामी गर्छौँ, त्योसँग लड्छौँ र त्यसलाई परास्त गर्छौँ, हाम्रो त्यो विश्वास छ। हामी कुनै गएर जङ्गलबाट बन्दुक पड्काएर हिँड्ने हाम्रो कुरा छैन। एउटा कुनै मान्छेले जो खालको व्याख्या गर्छन् बाहिर, त्यसको कुरा होइन। हामी संसदवादी राजनीतिसँग प्रतिस्पर्धा गर्न उत्रिएका छौँ, गर्छौँ हामी। यही कुरा हामी कम्युनिस्ट आन्दोलनमा पनि हो। अहिले एमालेलाई यति प्रतिशत छ, ठिक छ, तपाईँको प्रतिशत त्यहाँ राखिदिनुहोस्, होइन? यो माओवादी केन्द्रसँग कति छ त्यो पनि राख्नुहोस् तपाईँहरू। हामीले त्यहाँ पनि के भनेका छौँ भने तपाईँ सबै कम्युनिस्ट नेता र कम्युनिस्ट पार्टीका आन्दोलन जो छ योसँग हामी प्रतिस्पर्धा गर्ने भनेर उत्रेका छौँ। र हामीले के भनेका छौँ भने कसैलाई धम्काएर तर्साएर गर्ने कुरा होइन कि हामीले के भनेका छौँ, तपाईँहरूले लिएको आजको नेपालको राजनीतिमा होइन एमाले माओवादी केन्द्रले लिएको बाटो जनताको हितमा छैन, त्यो जनताको विरुद्धमा छ। आज प्रचण्ड कमिटीले 25 बुँदेसम्म गर्दाखेरि र अहिले तपाईँको के अरे शेरबहादुर देउवा दलाई लामाको प्रधानमन्त्रीसँग भाषण गर्ने ठाउँसम्म पुग्दा देशको सङ्कट, देशको अस्तित्व सङ्कटमा परेको छ नि। तपाईँहरूले के देख्न थाल्नुभयो भन्दाखेरि होइन विरोधीसँग, जनताको बैरीसँग मिलेर रक्षा गर्ने जो कुरा गर्नुभएको छ, बैरी त बैरीलाई हराइदिने कुरा मात्रै हो, सिधाइदिने कुरा हो, त्यो कहिले पनि रक्षाको कुरा हुँदैन। लडाइँमा कि त जित्नुपर्छ कि त एउटा नयाँ सहमतिमा पुग्नुपर्छ, होइन? त्यहाँ तपाईँको घुमेर चाकरी गरेर उनीहरूको अगाडि पछाडेर संरक्षण हुँदैन। त्यसकारण हाम्रो सोचाइ के छ भने हामी यो आन्दोलनमा प्रतिस्पर्धा गर्न तयार भएका छौँ। यो कम्युनिस्ट आन्दोलनमा हामी सकेछौँ, हामीले जनतालाई कन्भिन्स गऱ्यौँ। अहिले यो पार्टी र त्यो पार्टीको झन्डाको मुनिको हिसाब होइन, होल नेपाली समाजका नागरिकहरू, किसान मजदुरहरू, युवा युवतीहरू सबैलाई हामीले अपिल गरेर ल आउनुहोस् हामी जाउँ भनेर हामीले मन जित्यौँ। ठिक छ, हामी लिएर जान तयार छौँ। हामी सकेनौँ, हामी हाँसो सिकिन्छ, हामी त्यो पनि आपत्ति छैन। हामीलाई के विश्वास छ भने आजको नेपालमा यो माओवादी पार्टीले लिएको रेभोल्युसनलाई क्रान्ति जनता।
राज्यको मुक्ति स्वाधीनताको लागि नै सही लागेको छ। यो जनतामा हामीले बुझायौँ भने, जनताको बिचमा हामी गयौँ भने हामीलाई के विश्वास छ भने प्रतिस्पर्धाको बिचबाट गलत लाइनहरू, विचलनकारी लाइनहरू परास्त हुनेछन् र एउटा विजयमा क्रान्तिकारी लाइनलाई चाहिँ जनतालाई, देशलाई विजय गराउन सकिन्छ, हामीलाई विश्वास छ। त्यहाँ पनि हामी प्रतिस्पर्धा गर्न उत्रिएका छौँ, होइन? त्यो बेला माओले भनेको कुरा हामी स्मरण गर्नुपर्छ। साहित्य र संस्कृतिको काम भनेको के हो भने क्रान्तिलाई मद्दत गर्ने हो, जनतालाई मद्दत गर्ने हो, होइन? जति बेला क्रान्ति अगाडि बढेको हुँदैन त्यति बेला क्रान्तिको सृजना गर्नुको लागि चाहिँ साहित्य र संस्कृतिले काम गर्ने हो। जब क्रान्ति अगाडि आउँछ त्यसपछि त्यसलाई सेवा पुर्याउने हो। जो माओले भन्नुहुन्थ्यो जनताको साहित्य र संस्कृतिको काम यही नै हो। आज पनि हामी तेस्रो कुरा के हो त कमरेडहरू भने आज दलाल पुँजीवादको विरुद्धमा एउटा विद्रोहको तयारी हुँदैछ, दलाल पुँजीवादको विरुद्धमा क्रान्ति छेक्नुपर्नेछ, क्रान्तिको तयारी चल्दैछ। यो बेलामा हाम्रो सम्पूर्ण साहित्य संस्कृतिलाई दलाल पुँजीवादको विरुद्धमा र क्रान्तिको पक्षमा उतारिदिनुपर्छ, त्यसको सहयोगीको रूपमा त्यसलाई सेवा पुर्याउने गरी चाहिँ अगाडि बढाउनुपर्छ। तेस्रो पोइन्ट हो। चौथो पोइन्ट के हो भने नेपालका सबै प्रगतिशील आन्दोलनहरूलाई, क्रान्तिकारी आन्दोलनहरूलाई ध्रुवीकृत गर्ने, एकताबद्ध गर्ने, त्यसको संरक्षण गर्ने र ती सबै मोर्चामा जताबाट हमला भए पनि, अतिक्रमण भए पनि त्यसको प्रतिरोध गरेर ती सबै मोर्चाहरूको रक्षा गर्ने पनि हाम्रो दायित्व हो, हामीले गर्नुपर्छ। त्योमा सबै मोर्चाले गर्छन्, किनकि अघि यहाँ साथीहरूले एमालेबाट आउनुभएको सरोजजी के अरे उसले पनि राईजीले पनि भन्नुभयो, अरू सबै हाम्रो कम्युनिटीले राख्नुभयो। हामी सबै मिलेर एउटा मोर्चा बनाएर कम्तीमा जनताको संस्कृति, जनताको साहित्य, होइन, सांस्कृतिक आन्दोलनलाई अगाडि बढाउने, रक्षा गर्ने तहमा हामी सबै जानुपर्छ। त्यो काम पनि यो सम्मेलनले अवश्य गर्नेछ। त्यति धेरै हामी चाहिँ पीडित पनि हुनु परेन, हामीले बलिदान गऱ्यौँ, सहारा गऱ्यौँ, त्यो हामीलाई थाहा छ, तर त्यसलाई हामीले गौरवमा बदलेर लड्यौँ। तर भित्रबाट आएका समस्याहरूले हामीलाई निकै दुखित र घाइते पनि बनाएको छ। त्यसले हाम्रो खुसीराम दाइले भनेको छ, हामी सबैलाई भावुक बनाउँछ, हाम्रो कार्यकर्ताहरू सबैलाई त्यस्तो बनाउँछ, होइन? त आन्दोलनमा योगदान गरेका शहीद परिवार, हामीले भन्नु जस्तो कि रोल्पामा एउटै घरमा 3 जना 4 जना शहीद, यो देशैभरि त्यस्तो छ, होइन? त्यो त हामी सबैलाई थाहा छ, होइन? नतोडिएको घर पनि छैन, होइन? कुटाइ नखाएको परिवार पनि छैन, होइन? जोसको म त के आज यहाँ काठमाडौँमा आएपछि भेट हुन्छ, प्रायः सबै बुद्धिजीवीहरूले भन्नुहुन्छ 2-4 दिन बेपत्ता नभएको त कमै प्रगतिशील मान्छे र माओवादी मात्रै होइन, मजाले चाहिँ जीवन मिलाउन लग्यो कि लगेन थाहा छैन, के काममा पक्कै गर्छ अरू सबैले भन्नुहोस् होइन? किनकि माओवादी त्यो आन्दोलन अगाडि बढाएपछि होइन सेनाको हिरासतमा 1-2 दिन नबसेको कम्युनिस्टहरू कमै होला भन्नुहोस् न, जहाँ भए पनि के 1-2 दिन वासमा नपरेको, घर खानतलासीमा नपरेका कम्युनिस्ट नेताहरू कमै होला, थोरै मुठीभर होला, होइन? प्रायः सबै जुनसुकै पार्टीका भए पनि कार्यकर्ताको त अझ कम्युनिस्ट भनेपछि के पनि हल्ला चल्यो भन्दाखेरि माओवादीले दुईवटा स्टेप चालेको छ। एउटा स्टेप के गरेको छ भन्दाखेरि आफू देखिएर लड्ने बनाएको छ, एउटा कम्युनिस्टहरूलाई भित्रभित्रै अरू पार्टीमा राख्ने, भित्रभित्रै आफूले प्रयोग गरेको छ। त्यसरी यिनी पनि उस्तै हुन् भन्दै एमाले बोलेर हुँदा हुँदा रुकुममा त हेर्नुहोस् काङ्ग्रेसको समर्थन गर्ने भन्ने साथीहरूलाई लाइनै लाएर पनि छ। खारा घटना सायद तपाईँहरू सबैले सुन्नु भएको छ नि। खारा घटना कस्तो पनि हो त भन्दाखेरि पुलिसलाई के पर्यो त्यहाँ भन्दाखेरि यिनी बाहिर देखिने मात्रै काङ्ग्रेस हुन्, सबै भित्र बसालेको कङ्ग्रेस तयारी गर्ने यिनी हुन् भनेपछि काङ्ग्रेस काङ्ग्रेस सबैलाई लाइन लगाएर हाल्नु हेर्नुहोस् न, त्यस्तो हुन्छ। त्यो नेपालको आन्दोलनमा हेर्नुहोस्, माओवादी आन्दोलनमा दुःख नपाएका बुद्धिजीवीहरू होइन, जनताहरू छैनन्, होइन? अब शहीद परिवार आज वास्तवमा छ, वेदना छ, तर मलाई अलिकति हामीलाई अलिकति उदेक पनि लाग्छ। पर्सनली मलाई पनि त्यो एकदम उदेक कस्तो लाग्छ भने ल पैसा भएन, अब यस्तो छ कि नि त लड्ने पनि। त्यसले हाम्रो भनाइ के छ भने कम्युनिस्टहरूले आफूमा आएको विचरणलाई बाहिर औँठो देखाएर बच्न पाइँदैन, त्यो कमजोरी हो, होइन? आफू चाहिँ अवसरमा फस्ने, आफू विचरणमा पर्ने, त्यसपछि त्यसले गर्दा पो मैले गरिनँ भन्ने यो तर्क, यो वैज्ञानिक तर्क होइन, यो एउटा स्वाभिमानी तर्क होइन। तर हाम्रो अगाडि परीक्षा छ, हामीले यसलाई स्वीकार गरेका छौँ। भन्न पाउनु त पऱ्यो, फेरि भन्छ नि तपाईँहरू सबैले भन्नुहुन्छ, कार्यकर्ताले हामीलाई पनि भन्नुहुन्छ, बाहिर पनि भन्छ नि, सडकमा पनि भन्छ, तिमीहरू पनि पर्छन् हुँदैन भनेर के ग्यारेन्टी होइन, तिमीहरू पनि अर्को माओवादी घुम्दै फेरि त्यही जाँदैन भनेर के ग्यारेन्टी छ, हामीलाई थाहा छ। तर हामीले के भनेको छौँ भने हामीले राम्रो गर्दासँग आउनुहोस्, अहिले हामीले राम्रो हो होइन, हामी गडबड खानाले देखा जाए फेरि अर्को आउँछ। हामीले यो भनेको छौँ नि त, आउला त कुनै जन्म त अब फेरि युवा सबै मान्छे तपाईँको चाहिँ के अरे त्यसले पछाडि परेर जाने होला नि त, नजान नि त दुनियाँ हुन्छ। त्यसै हाम्रो जनतालाई पनि भन्ने कुरा के छ भने प्रश्नसहित अगाडि बढ्नुपर्छ। प्रश्न गर्दै भाग्दै जनताको फाँसीभित्र लट्किन जानु हुँदैन। मान्छे मर्छ भने मान्छे को भाग्छ सबै? अरे बाबा भोगै मर्नुभन्दा भित्र गएर मर्नु राम्रो हो नि त। विदेशमा गएर घाममा जलेर मर्नुभन्दा आफ्नै देशमा जमिनदारको विरुद्ध, दलालको विरुद्ध लडेर मर्नु राम्रो कुरा हो नि त। हामीले त्यो बनाउनुपर्छ। त्यो च्यालेन्ज त छ हामीसँग, हामीलाई त्यो थाहा छ, तर हामी सामना गर्न तयार हुनुपर्छ। त्यो सोचका साथ हाम्रो पार्टी जाँदैछ। हामीलाई पुरा आत्मविश्वास के छ भने होइन हो, मान्छेले भनेका छन् कता हो त, अब अहिले अनौठो भयो होइन, प्रचण्ड कमरेडको जेलमा बसेर हाम्रो साथी भर्खर छुटेर आउँदै हुनुहुन्छ। यसो त हो त, एउटा माओवादी जेल हाल्दैछ, अर्को लड्दैछ, सबै हुन्छ, तर नेपालमा एउटा यस्तो समय आउनेछ, अन्ततः सत्य जनताले बुझ्छ, सत्य जनताले बुझेको दिन जनताहरू अझै शक्तिको रूपमा अगाडि आउँछ। जनताहरू अझै शक्तिको रूपमा मोर्चामा उभिएपछि सबै भ्रमहरू साफ हुन्छन् र सबै तानाशाहहरू खराब हुन्छ। यो एउटा यसको नियम छ। त्यसकारण हामीलाई के विश्वास छ भने हामी अगाडि जाने हो, दृढतापूर्वक जानुपर्छ। लुरे त्रेताले होइन, सांस्कृतिक आन्दोलन हामीलाई एउटा आगो बाल्ने संस्कृति कर्मीहरू चाहिएको छ। आफू उभिएपछि यस्तै दरिलोसँग उभिनुपर्छ। बाँचौँ कि नबाँचौँ भनेर बाँच्नु हुँदैन, बाँच्छु भनेर बाँच्नु पऱ्यो नि त। यो दुनियाँमा म बाँच्छु भनेर बाँच्नुपर्छ नि। मैले आएर पनि मैले विश्वास छैन भने किन लाग्नु पर्ने? मेरो भने सिधा छ क्या, लाग्नु त लागेको छ, मैले विश्वास। अरे बाबा, त्यस्तो तपाईँको धर्मको अधकल्चर जीवन त कस्तो बाँच्छ त? बाहिरको लड्नै आउनु पऱ्यो कि आफू सिक्ने कुरा भयो नि त। त्यसैले हामीले त हेर्नुहोस्, आफूलाई यस्तै जमेर उठाउनुपर्छ, हाँकिदिनुपर्छ। नेपालका दलालहरू मारी पनि हाल्न केही छैन, तर 5 दशकदेखिलाई चाहिँ उनीहरू खडा भन्नुपर्छ, तसँग म लड्दैछु नि त, हामीले भन्नुपर्छ नि। दलालसँग हामी लड्दैछौँ। हामी फेरि यहाँ मान्छेले भन्छन् किसानहरूले मात्र लड्ने होइन, मजदुरले लड्ने होइन। हामीले अहिले भनेका छौँ होइन, पढे लेखेका लेक्चररले युद्ध लड्नुपर्छ, विद्यार्थी लड्नुपर्छ। बन्दुकको कुरा छैन, बोक्नै पऱ्यो भने लेक्चररहरूले पनि बन्दुक बोकेर आउनु पऱ्यो नि। के क्रान्ति किसानको मात्रै हो? के क्रान्ति भयो भने खाना पाउने किसानले मात्रै हो? सबै सम्पर्कमा छ नि। देशै कोल्याप्समा जाँदैछ त हामीले सिँगै देशलाई उठाउने एउटा खालको चाहिँ जागरण पैदा गर्नुपर्छ, हामीले आँट गर्नुपर्छ, त्यो सम्भव छ। त्यसैले मैले कमरेडलाई भन्ने कुरा, सांस्कृतिक योद्धाहरूलाई भन्ने कुरा के छ भने खास गरी हाम्रा कमरेडहरूलाई होइन, गुनासोको भारी बोकेर हिँड्नु हुँदैन। आलोचना गरेर हिँड्ने मान्छेले दुनियाँ फेर्न सक्दैन। आलोचनामा पनि आलोचनामा कराउने, आलोचनामा हाँस्ने मान्छेले दुनियाँ फेर्न सक्दैन। आलोचनालाई समालोचनामा बदल्नुपर्छ, सिर्जनामा बदल्नुपर्छ, त्यो क्षमता हामीले राख्नुपर्छ। यो सम्मेलनबाट हामीले सोचेका छौँ, यहाँ जान्छ, यो लान्छ। र फेरि अन्ततः गएर के भने एउटा दृष्टिकोणको कुरा, त्यो दृष्टिकोणको वरिपरि चाहिँ क्षमतालाई केन्द्रित गर्ने कुरा हामी गर्न सक्छौँ। हामीलाई आत्मविश्वास के छ भने यो गरेर हामी जान्छौँ होइन। नेपालको अहिले अलिकति अप्ठ्यारो परेको कम्युनिस्ट आन्दोलन र त्यो सँगसँगै त्योभन्दा बढी बिचल्लीमा परेको सांस्कृतिक आन्दोलन, त्यसको रक्षा हामी गर्छौँ। तपाईँ विश्वास गर्नुहोस्, हामी त्यसको रक्षा गर्छौँ सम्पूर्ण क्षेत्रमा। यहाँ एउटा तपाईँको यहाँ गाउने मात्रै होइन, दोहोरी गाउने पनि यही गर्छौँ हामी रक्षा। आउनुहोस्, मिठो दोहोरी गाउनुहोस् होइन, अरू यताउता धेरै नगर्नुहोस्, हाम्रो कुरा त्यो छ होइन, ठिकै ठिकै गर्नुहोस्। तपाईँ नेपाली कलाकार त हो त, गाउनुहोस् न होइन। होइन कि अब सालोजी गाउनुहोस्, हेरीमाया गाउनुहोस्, या हाम्रो चाहिँ अरू गाउनुहोस्, त्योमा हाम्रो कुनै आपत्ति छैन होइन। तर देशको बारेमा सोच्नुहोस्, एक ठाउँमा आउनुहोस्, त्यसको रक्षा पनि अर्कोले गर्दैन, त्यो पनि प्रगतिशील आन्दोलनले, क्रान्तिकारी आन्दोलनले गर्दैन होइन। हामी सबलाई लिएर एउटा देशलाई बदल्ने जाने हो। यो सम्मेलन